स्पेलको सुरुवात गर्नेछन् जितेन्द्र मुखिया, चोभारेनबाट right arm medium fast bowler, Nepal international रहिसकेका र पहिलो wicket first break through bowled आउटको रूपमा जितेन्द्र मुखियाले सुरुवात गरेका छन्, विपिनको विकेट प्राप्त गरेका छन्।
भन्दै थिए विपिनले सर्टलाई रोक्ने छैनन्, तर पहिलो बलमै उनले हात खोल्न पुगे र जितेन्द्र मुखिया स्टम्पमा बलिङ। पछिल्लो समय जितेन्द्र मुखियाको लय लोभ लाग्दो छ। राष्ट्रिय टिममा दावेदारी प्रस्तुत गर्दैछन् जितेन्द्र र यो सुरुवात गजबको। विपिन रावल खेल्न खोजेका थिए, पुरै लाइनलाई मिस गर्दै अन साइडमा खेल्न खोजेका थिए, ब्याट र प्याडमा ग्याप थियो, क्रस खेल्न पुगे, बल स्विङ हुँदै स्टम्पतर्फ गइरहेको थियो। शानदार बलिङ जितेन्द्र मुखिया, लयमा फर्किएका छन् जितेन्द्र। ल गजबको बलिङ र निराश बनाएका छन् विपिनले। पहिलो बलमै आक्रमण सोचे उनले, लेग स्टम्पको बललाई लोभिए उनी। जितेन्द्र मुखिया जो 2014मा नेपालीले वर्ल्ड कप खेल्दाखेरि जुन खालको बलिङ गरेका थिए, जुन योर्कर माथि योर्कर फालेका थिए, जुन स्विङ थियो, जुन धार थियो उनको, त्यसपछि आधा दशक जति जितेन्द्र मुखिया हराए जस्तै भएका थिए। इन्जुरीले पनि उनलाई सताए, तर पछिल्लो 1-2 वर्ष जुन कमब्याक गरेका छन्, राष्ट्रिय टिममा पर्ने दावेदारी प्रस्तुत गरेका छन्, जुन हिसाबले विकेट निकालिरहेका छन् पछिल्लो समय।
हेमन्त ओलीको आगमन भएको छ र पुनः एकपटक योर्कर लाइनमा जसरी बलिङ गरिरहेका छन् स्टम्पको लाइनमा जितेन्द्रले गाह्रो छ यहाँबाट ब्याटिङ गर्न झड्का।
जुन स्विङ प्राप्त गर्ने गर्छन्, जुन मोमेन्ट छ उनको बलिङमा, जुन खालको बलिङ छ उनको स्टम्पमा जुन बलिङ गर्ने गर्छन्, त्यसले गर्दाखेरि विपिनले गल्ती गर्न पुगे। नत्र बिचमा 2-3, 3-4 वर्ष अगाडि विक्रमको जुन जितेन्द्रको बलिङ थियो, आफ्नो लाइन एन्ड लेन्थमा त्यो नियन्त्रण थिएन, लेन्थमा बल फाल्न सकिरहेका थिएनन्, सर्ट अफ लेन्थ बल फाल्ने गर्थे, नियन्त्रण थिएन बलमा, कहिले माथि कहिले सर्ट अफ लेन्थ बल। अर्को विकेट पनि गुमेको छ जितेन्द्र मुखिया। आहाहा, अर्को विकेट पनि बोल्डको रूपमा र त्यही खालको बल देब्रे हाते ब्याट्सम्यानलाई र कर्णाली प्रदेश ब्याकफुटमा रन बनेको छैन, दुईवटा विकेट गइसकेको छ। प्रणाली त कर्णालीको पनि गएको छ, अब दुई विकेट माथिल्लो क्रमको, किनकि सुरुवातमा जुन धैर्यता देखाउनु पर्ने थियो ब्याटरले, यो त पुरै नै मिस गर्न पुगे, कुनै पनि तालमेल नै थिएन। हेमन्त बल कहाँ थियो, उनको जुन ब्याट लिफ्ट थियो बलसम्म आइ नै पुगेन, उनले सोचेकै थिएनन्, त्यो बल तयार नै थिएनन् जस्तो, ब्याट लिफ्ट निकै माथि थियो, जुन खालको बलिङ गरिरहेका थिए स्टम्पमा उनले बुझ्नै सकेनन् त्यस बललाई, कुनै पनि पोजिसनमै थिएन त्यो बललाई खेल्नको लागि।
र केही भित्रतर्फ पनि आइसकेको थियो, ठोकिसकेपछि त्यो बल यसरी जहाँ जितेन्द्रले मुभमेन्ट प्राप्त गर्छन् र एउटा राम्रो गति पनि दिन्छन् भने त हेमन्तलाई गाह्रो नै हुने थियो। ड्रिम स्टार्ट, यो golden start for the veteran. Karnali ब्याकफुटमा भनिरहनु भएको छ विराटले र त्यो देखिएको छ, किनकि दुई विकेट जुन गुमाएको छ, कुनै पनि रन जोड्न सकेको छैन। यसरी स्विङ जब प्राप्त गर्छन् जितेन्द्रले, यस विकेटमा पनि घातक बलिङ जितेन्द्रबाट।
र बिचमा जुन 2-3 वर्ष अगाडिको जितेन्द्र थिए, 2 वर्ष अगाडिको भनौँ, यो खालको कन्फिडेन्ट थिएन, जुन माथि बल फाल्ने कन्फिडेन्ट हुन्छ, फास्ट पेस बलहरूको स्टम्पमा अट्याक गर्ने, लाइनमा खेलाउने, त्यो कन्फिडेन्ट अहिले फिर्ता पाएका छन्। जुन रिदममा बलिङ गरिरहेका छन्, जुन मोमेन्ट निकालिरहेका छन्, बाहिरतर्फ बल निकालिरहेका छन्, त्यसले गर्दाखेरि गाह्रो भइरहेको छ। र जुन योर्कर लेन्थको हामीले बारम्बार चर्चा गर्ने गर्थ्यौँ जितेन्द्र मुखियाको, अब डेथ ओभरमा उनले कस्तो बलिङ गर्नेछन्, यदि लय पाएको खण्डमा त यो बल पनि निकै राम्रो बल, यदि लय पाएको खण्डमा राष्ट्रिय टिममा मैले कम्पिटिसनको कुरा गर्दै थिएँ, विकेट त 2 जितेन्द्रले निकालिसकेका छन्, यदि यो प्रतियोगितामा राम्रो प्रदर्शन गरेको खण्डमा जितेन्द्र मुखिया कमब्याक गर्न सक्छन्, किनकि प्रशिक्षक उही हुन् पुबुदु दसानायके, जितेन्द्रको क्षमता थाहा छ पुबुदुलाई, किनकि 2014मा नेपालले T20 world cup खेल्दा बङ्गलादेशमा पुबुदु नै प्रशिक्षक थिए, उनले नै आत्मविश्वास दिएका थिए र पुबुदु दसानायके प्रशिक्षणमा फर्किने बित्तिकै जितेन्द्रको आत्मविश्वास पक्कै पनि बढेको छ।
पुबुदु र जितेन्द्र रियुनाइट हुन सक्छ, त्यो बाटो छ र सम्भावना पनि प्रशस्त, स्ट्याट्सले देखाउँछ त्यो कुरा। ओभरको अन्तिम बल रहेको थियो, स्टम्पमा टार्गेट गरेका थिए र लेग साइडतर्फ एक रन बटुलेका छन् निश्चलले।
पनि हेर्न सक्नुहुनेछ। डिश होम, खुशीको कनेक्सन।
10 रन 2 विकेट। पछिल्लो ओभरमा केही रन बनेको थियो सम्पालको ओभरमा। 9 रन सम्पालले खर्चिए अघिल्लो ओभरमा। जुन दबाब थियो थोरै मुक्त भएको छ कर्णाली प्रदेश, केही रन बनेको छ, तर जगाउनु पर्ने छ त विकेट। जुन हिसाबले घातक बलिङ गर्दैछन् जितेन्द्र, सम्हालिनु पर्नेछ। किनारा त लागेको छ र बल जानेछ बाउन्ड्री लाइनबाट बाहिर। डिसोम चौका, रन बनेको छ रविन्द्रको ब्याटबाट। केही न केही प्रयास गरिरहेका छन्, स्टेप आउट गरिरहेका छन्। पावर प्लेको ओभर छ, हात खोले यसपालि र ग्यापमा पनि जान पुग्यो। बहादुरको भाग्यले पनि साथ दिन्छ। त्यो इन्टेन्ट त देखाउनु पर्ने छैन। यदि लक्ष्य पछ्याउने हो भने प्रयास त गर्नुपर्छ नै। जित्ने प्रयासको आशा छ धेरै कर्णालीबाट, किनकि यदि विभागलाई पराजित गर्नु ठुलो कुरा हो। र पुल गरेका छन्, बल जाँदैछ बाउन्ड्री लाइनतर्फ र रोक्न सक्ने क्षमता कुनै फिल्डरमा छैन। अर्को चौका रविन्द्र जङ शाही, डिसोम 4। दुईटा विकेट त गुमेको छ, तर इन्टेन्टको अभाव देखेको छैन रविन्द्रमा, केही न केही गरिरहेका छन्। अर्को चौका उनको ब्याटबाट लगातार। लामो समयदेखि खेलिरहेका छन् रविन्द्र जङशाही, अन्डर 19 नेपाली टिमको लागि खेलिसकेको अनुभव छ। र विकेट दिलाएका छन् तेस्रो सफलता जितेन्द्र मुखियाले। जितेन्द्र मुखिया आज गजबको लयमा छन्। दुई चौका प्रहार गरिसकेका थिए रविन्द्र,